नेपालमा गहुँ उत्पादन कृषि क्षेत्रको एक महत्त्वपूर्ण हिस्सा हो। गहुँ देशको मुख्य खाद्यान्न बाली मध्येको एक हो। विशेष गरी भित्री मधेस र पहाडका केही भागहरू र तराईका केही क्षेत्रहरू जस्तै रूपन्देही, कपिलवस्तु, मोरङ, सुनसरी लगायतका यी क्षेत्रहरूमा गहुँ उत्पादन मनज्ञ रूपमा गर्ने गरिन्छ। तराई क्षेत्रमा समथर जमिन र राम्रो सिँचाइ सुविधा भएको हुँदा गहुँ उत्पादन बढी हुने गर्छ। नेपालमा गहुँ उत्पादन वर्षेनी बढ्दै गएको छ। औसत उत्पादन क्षमता करिब 3 देखि 3.5 टन प्रति हेक्टर उत्पादन भएको मानिन्छ। तर आधुनिक प्रविधि प्रयोग गर्दा अझ यो उत्पादन बढाउन सकिन्छ। नेपालमा गहुँ उत्पादनको लागि चुनौतीहरू पनि रहेको छ, जस्तै सिँचाइको कमी, उन्नत बिउको अभाव, रोग तथा किरा जस्तै रस्ट रोगहरू लाग्नु र जलवायु परिवर्तनले पनि गहुँ उत्पादनमा चुनौतीहरू भने रहेको छ। यद्यपि गहुँ नेपालको लागि महत्त्वपूर्ण खाद्यान्न बाली हो। सही प्रविधि, नीति र किसानको सहयोगले उत्पादन अझ बढाउन सकिन्छ र खाद्य सुरक्षामा ठूलो योगदान पुर्याउन सक्छ। हरेक नेपालीको भान्सामा पाक्ने रोटी, ढिँडोदेखि लिएर ठुल्ठुला उत्पादनहरू, बिस्कुट कम्पनीहरू लगायत अरू धेरै खाद्यान्न उत्पादन गर्ने कम्पनीहरूमा प्रयोग गहुँको सम्भावना एकदम नै प्रबल देखिन्छ। नेपालमा गहुँ खेतीको सम्भावना र यसको अवसरहरू धेरै राम्रो छ। यदि उचित मात्राको नीति नियमहरू ल्याउन सक्यो भने हरेक भान्सामा पाक्नेदेखि लिएर ठुल्ठुला कम्पनीहरूलाई चाहिने पिठो र आवश्यक पर्ने मैदाहरू पनि परिपूर्ति गर्नको लागि गहुँले महत्त्वपूर्ण हिस्सा ओगट्न सक्छ, जसले देशको अर्थतन्त्रलाई मजबुत बनाउन सक्छ। विश्वमा रसिया एउटा यस्तो देश हो जुन देश गहुँले त्यहाँको अर्थतन्त्रलाई ठुलो टेवा पुगेको छ र हुनसक्छ भोलि नेपालको लागि पनि गहुँ खेती अर्थतन्त्रको लागि टेवा पुर्याउने माध्यम हुन सक्छ। यदि आधुनिक प्रविधि अपनायो भने उन्नत बिउ, राम्रो सिँचाइ र किसानलाई तालिम दिन सक्यो भनेदेखि नेपाल गहुँमा आत्मनिर्भर हुन सक्छ।